घाँस काट्न जान लागेछु।
ए घाँस काट्न?
हजुर।
ए के घाँस काट्न जान लाग्नुभएको, रुखको कि भुइँको?
नै माथि त्यो रुखको। यहाँ माथि काट्छु।
जान सक्नुहुन्छ है?
अँ, जान सक्छु।
ए ए
यस्तो नै।
नमस्कार, कहाँ जान लाग्नुभयो हजुर?
नमस्कार। घाँस काट्न जान लागेछु।
ए घाँस काट्न?
हजुर।
ए के घाँस काट्न जान लाग्नुभएको, रुखको कि भुइँको?
नै माथि त्यो रुखको।
ए रुखको।
हजुर।
ए सक्नुहुन्छ हजुरले घाँस काट्न?
अँ, काट्छु।
ए अरू हजुर घरमा छैन घाँस काट्ने मान्छे?
अँ, कोही छैन, बाबु साना, बाबु नानी साना छन् अनि कोही छैन।
ए सधैँ काट्नुहुन्छ है?
अँ, सधैँ मै काट्छु।
ए त्यसो भए त बाख्राको लागि हो?
हजुर। अँ, बाख्राको लागि पानी पर्दाखेरि हाल्नुपर्छ, त्यही भएर माथिबाट जान्छु। यहाँ माथि काट्छु।
ए यहाँबाट सक्नुहुन्छ है?
अँ, जान सक्छु।
ए त्यही त, तपाईँहरू जस्तो मान्छेको यो क्षमता देखिएर चाहिँ मलाई पनि कस्तो अचम्म लाग्यो। ए लड्नु होला फेरि।
लड्दैन, काटिहाल्छु।
ए सधैँ काट्नुहुन्छ है?
हजुर, सधैँ काट्छु।
ए यस्तै रुखहरू मात्रै जान सक्नुहुन्छ कि अलि अप्ठ्यारो रुखहरूमा पनि जान सक्नुहुन्छ?
अँ, यस्तैमा पनि जान्छु अनि अलि अप्ठ्यारोमा पनि जान्छु।
ए त्यो माथितिर सुर खेलेर जाने भन्छ नि, त्यस्तोमा पनि जान सक्नुहुन्छ?
हजुर।
यसरी माथितिर चाहिँ धर्सिएर जान्छ नि, सुर खेलेर जाने भन्छ नि, त्यस्तो रुखहरूमा पनि जान सक्नुहुन्छ?
अँ। हजुर, अँ, जान्छु।
ए
भित्रै निकाटे त हेर।
ए ए यति अप्ठ्यारोमा पनि जान सक्नुहुन्छ है?
हजुर, जान्छु रुख त।
ए सानैदेखि जानुहुन्थ्यो कि है?
अँ, सानैदेखि हो म रुख जाने त। किन लोट्लो?
यस्तो उहाँसँग भएको यो क्षमता र उहाँको यो दुःखलाई पक्कै पनि यति बेला सम्पूर्ण सहयोगी मनहरूले हेर्दै हुनुहुन्छ होला र सरकारले, सम्बन्धित निकायले पनि उहाँको यो क्षमतालाई चाहिँ पक्कै पनि निहाल्दैछ जस्तो लाग्छ मलाई। यस्तो गीतहरू गाउनुहुन्छ र हजुरले?
अह, सक्दैन नै।
कति छ हजुरको बाख्रा?
हजुर।
बाख्रा कति छ?
छ सातवटा।
ए तर अब घरमा मान्छे भए त अब हजुरले गर्नु पर्थेन होला, बाध्यताले पनि गर्नुपर्ने है?
अनि नानी बाउ साना छन्, कोही छैन, अनि गर्नुपर्छ।
हजुर। ए म त त्यही त कि हजुर यसो यो हँसिया समाएर जान थाल्नु भयो रहेछ, अनि कहाँ जान थाल्नु भएको भनेर मैले फेरि ठ्याक्कै हजुरलाई भेटाएर यो भिडियो कैद गरेँ। उहाँहरू जस्तो मान्छेको भिडियोहरू सम्बन्धित निकायसम्म चाहिँ पक्कै पनि पुग्नुपर्छ जस्तो लाग्छ र सम्पूर्ण सम्बन्धित सहयोगी दाताहरू, कोही उहाँहरू जस्तै मान्छेहरूलाई सहयोग गर्ने दाताहरूसम्म पनि उहाँको भिडियो चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ। किनभने उहाँहरू जस्तो मान्छेहरूसँग यतिको क्षमता चाहिँ पक्कै पनि हुँदैन। उहाँहरूको क्षमता छ र बाध्यता पनि हो उहाँहरूको, किनभने बच्चाहरू सानो भएको हुनाले उहाँहरूले यो गर्नु चाहिँ बाध्यता नै हो, किनभने उहाँहरूको घरमा उहाँ यस्तो अवस्थामा हुनुहुन्थेन भने सजिलै पनि यो काम गर्न सक्नुहुन्थ्यो र अरू कुनै मान्छे घरमा हुनुहुन्थ्यो भने पनि उहाँको लागि त्यति यस्तो अप्ठ्यारो रुखहरूमा गएर घाँस काट्नु पर्थेन।
मस्त पनि कहाँ खान्थे र।
अहिले कहाँ छ हजुरको बाख्रा?
बाख्रा अहिले वन गया छ।
ए, गोठालो पठाउनु भएको?
हजुर।
ए, को जान्छ नि गोठालो?
गोठालो मैले गाउँकोमा उ गरिदिएको छु, खेदिएको छु।
ए, गाउँको मान्छेलाई पठाइदिनुहुन्छ?
हजुर।
ए, गोठालो त जान सक्नुहुन्न होला, अब अरूले नै लिइदिन्छ है?
हजुर।
ए, गोठालो गयो भने त बाख्रा त धेरै टाढासम्म जान्छ है?
धेरै टाढासम्म जान्छ।
ए, यो घाँस त फेरि गाईलाई है?
गाईलाई पनि हो, अनि पानी पर्दा बाख्रालाई पनि हाल्नुपर्छ।
ए, कति छिटो काट्नु भएको त नि घाँस त छिटो काट्नुहुने रहेछ है?
काट्छु।
ए, उहाँसँग क्षमता चाहिँ धेरै भएको हो, तर पनि उहाँलाई शारीरिक अवस्थाले चाहिँ उहाँलाई धोका दियो जीवनमा। र अब उहाँको सानो बच्चाहरू छ, त्यो उहाँले हुर्काउनलाई पनि मेहनत गर्नुभएको छ। अब मेहनत गर्नु उहाँलाई बाध्यता छ। यस्तो दुःख गर्नुहुन्छ नि हजुरले है?
दुःख गर्ने कोही छैन, अनि साना छन् बाबु नानी, गर्नुपर्छ।
ए, बाबु नानीको भविष्यको लागि पनि गर्दै हुनुहुन्छ।
हजुर।
एकैछिनमा धेरै काटिसक्नुभयो त है?
कहाँ धेरै काट्नु काटेन, अलि थोरै।
ए, कहिले त यस्तो घाँसमा सर्प पनि हुन्छ है?
यो हरियो घाँस धेरै सङ्लिन्छ।
सर्पहरू पनि हुन्छ यसमा?
सर्प पनि हुन्छ।
ए, कहिले घाँस काट्दाखेरि यसरी सर्प भेटिएको छ कि नै?
अझै भेटे छैन नै।
ए, भेट्नु भएको छैन? ए, होइन नि, यस्तो घाँसहरूमा त सर्प हुन्छ अरे।
हुन्छ हुन त, अझै भेटे छैन मैले।
ए, यो सानै बचपनमा काट्नुहुन्थ्यो यसरी घाँस?
म सानैदेखि काटेँ घाँस त, सानैदेखि काट्छु।
ए, सानैदेखि यसरी काट्न चाहिँ थाल्नु भएको।
हजुर।
हजुरले बिहे गरेको कति वर्ष भयो?
बिहे गरेको त 16 वर्ष भयो।
ए, 16 वर्ष भयो। बच्चाहरू सानो भएर पनि
सानो भएर के भएर आफै गर्नुपर्छ।
हजुरले यसरी चाहिँ सङ्घर्ष गर्नु पर्यो है।
हजुर।
अलिकति हजुर अलिक टाढाको बजारतिर जानु पर्यो भने पनि यसरी नै जानुहुन्छ कि?
त्यसरी हो।
ए, बजार कति टाढासम्म हिँड्नु भएको छ यसरी?
हिँडेको छु यस्तो यहाँ पर उपारी त्यहाँ
कति घन्टासम्म हिँड्नु भएको छ? घन्टा 1-1.5 घन्टासम्म यसरी नै जानुभएको हो?
1-1.5 घन्टासम्म। हजुर।
ए, अब त गाडी सेवा सुविधा हुन्छ, गाडी लाग्ने ठाउँमा त गाडीमा सहज हुन्छ है त?
गाडीमा जान्छु।
घाँस चाहिँ अरूले नै बोकेर लिनुपर्छ होला है? घरको नजिक त यसो तलतिर फ्याँकिदियो भने घरमै पुग्छ होला।
अरूले।
हजुर घर त नजिकै छ के अरे?
यहाँतिबाट त तलै छराउनु पर्छ, अनि नतरी बोकेर ल्याउनु पर्छ, अरूलाई ल्याउनु पठाउँछु।
ए, हजुरको श्रीमान घरमै हुनुहुन्छ होला, उहाँले ल्याउनुहुन्छ है?
अँ, काट्छु म अनि ल्याउन पठाउँछु।
ए अगाडि त्यहाँनिरबाट काट्न थाल्नुभयो, यत्रो एरिया नै काटिसक्नुभयो अहिलेसम्म।
अँ, अलिकति भएको छ।
ए यसलाई चाहिँ के भन्छ, गाँजा भन्छ है गाउँतिर?
अँ, गाँजा भन्छ।
ए अब त पुला पार्ने नै भइसक्यो।
अँ, भइसक्यो।
पुला पुला पुली भन्छ होला। उता पर पनि रहेछ अलिकति घाँस।
पुला भन्छौँ। अँ।
ए यसलाई पुला पार्ने भन्छ। हाम्रो यताको भेगतिर चाहिँ पुला पार्ने भन्छ, अरू साइडतिर फरक पनि भन्न सक्छ। तपाईँकोतिर
अँ, हामी त पुला पार्ने भन्छौँ।
अरूतिर फरक भन्छ भने कमेन्ट पनि गर्नु होला, यति बेला हामीलाई धेरैले हेर्दै हुनुहुन्छ। अब यसलाई चाहिँ तलतिर लडाइदियो भने जान्छ है?
अँ, तलतिर लडाइदिई जान्छ।
ए यसो लडायो भने ठ्याक्कै तल त्यो ठाउँमा गयो अनि उहाँको घर चाहिँ यहीँनिर नजिकै छ, अनि त्यस पछाडि अरूले चाहिँ लैजानुहुन्छ।
अँ, त्यहाँबाट नजिकै। हजुर।
त्यो रुखको घाँसहरू, ए रुखको घाँसहरू पनि यसरी उ गऱ्यो भने तल जान्छ है यहाँ?
अँ, तल जान्छ, यसरी फाल्ने हो भने।
ए कति छिटो गर्नुभएको थियो नि यो त, हामीहरू पनि यति छिटो सक्दैन।
कहाँ छिटो होला।
छिटो गर्नुहुँदो रहेछ हजुरले त।
होइन।
अब त हजुरको छोराछोरी पनि ठुलो हुन थाल्यो होला है?